हेलो, जय मसीह, नमस्कार हजुरहरूलाई। आज फेरि शुभ बिहानी, बिहिबारको दिन है। थाकेँ हिँड्दा हिँड्दा उकालो, यो चामलको बोरा बोकेर 50 केजीको है। यस्तो ओह्रालो, यो ओह्रालो बाटो यताबाट टक्कै आएको उकालो जाँदैछु। हतो भयो, रोडदेखि निकै माथि घर छ है। धनीले चामल किन्छ, बोक्नु सक्दैन भन्छ, गरिबले किन्नु सक्दैन, बोक्नु सक्छ भन्छ हो। चामल बोकेर हिँड्दैछु उकालो। यस्तै छ है जिन्दगी। 50 केजीको भारी बोकाइ छ, उकालो हिँडाइ छ। टक्कै यो बाटो अझै अब एकपल्ट बिसाउँदा चाहिँ घरमा पुग्छु होला। यो फर्स्ट बिसाइ हो है। अघि बनाउँ भनेको भुत्तुकै बिर्सी गएछु। हुन्छ, प्रभुको अनुग्रहले गर्दा अझै साहसिलो छु, बलियो छु है। यस्तो भारी त अझै कति बोकिन्छ बोकिन्छ, तर प्रभुको है जुन चाहिँ जुवा बोकेर हिँड्नु त्यो चाहिँ सजिलो छ। मान्यता उहाँलाई विश्वास गरेर हिँड्नेलाई चाहिँ है यो भारी त के हो र। प्रभुको जुवा अझै योभन्दा हल्का छ, सजिलो छ। सोचेर विचार गरेर हिँड्नेहरूलाई चाहिँ, जसले प्रभुको भारी बोकेर हिँड्नु अप्ठ्यारो मान्छ नि, उहाँहरूलाई चाहिँ गाह्रै छ। यस्तै छ। धन्य हो त्यो मानिस जो प्रभुमा रमाउँछ। हुन्छ, जय मसीह। फेरि अब निकै छ यात्रा गर्नु, कमसेकम अब यहाँबाट 20 मिनट चाहिँ लाग्छ होला। 10-15 मिनट चाहिँ मैले तय गरिसकेँ, अब 20 मिनटको बाटो छ। हुन्छ, जय मसीह। साँघुरो बाटोमा हिँड्नु चाहिँ लड्दैन, ठेस टक्कर खाँदैन, आरामले हिँड्नुपर्छ है। फराकिलो बाटोमा भने त है यतिखेर अघि कति लडिसक्थ्यो होला। हिँड्नु चाहिँ मजा आउँछ हो। रोडको बाटो भनेको नि, यो बस्तीको बाटो चाहिँ साँघुरो बाटो हो कि, यसमा चाहिँ हिँड्ने मान्छेहरू चाहिँ असल गन्तव्यमा पुग्छ भन्ने विश्वास पनि लाग्छ अनि भरोसा पनि लाग्छ प्रभुमाथि के। हुन्छ, जय मसीह।